बलिउड इन्डस्ट्री होस् या कलिउड इन्डस्ट्री, यो वर्ष पनि एकपछि अर्को फिल्महरू आउने क्रम जारी नै छ। कति फिल्म हिट भएका छन् भने कति फ्लप। बलिउडको लागि यो सालको अहिलेसम्मकै सुपर ब्लकबस्टर मुभी हो कबीर सिंह।
तेरे लिए कुछ भी कर सकता हूँ प्रीति, अगर तुझ में भी मेरे लिए वैसा पागलपन है then call me, otherwise you know me.
Shahid Kapoor, Kiara Advani अभिनीत कबीर सिंहले हालसम्म 300 करोड भन्दा माथिको बिजनेस गरिसकेको छ। अहिले जताततै कबीर सिंहकै चर्चा छ। तेलुगु फिल्म अर्जुन रेड्डीको हिन्दी रिमेक कबीर सिंह हो। Kabir Singh super duper hit भए लगतै अहिले यसको नेपाली रिमेक बन्ने हल्ला पनि आएको छ। कबीर सिंहको नेपाली रिमेकमा लिड रोलमा को हुन्छ त? यो सबैको चासोको विषय बन्न पुग्यो। सौगात मल्ल, आर्यन सिगदेल, प्रदीप खड्का, यहाँसम्म कि अनमोल केसी कबीर सिंहको नेपाली रिमेकमा देख्न पाइने हो कि भन्ने दर्शकहरूको एक्सपेक्टेसन थियो। तर अहिले कबीर सिंहको नेपाली रिमेकमा लिड रोलको लागि हरिहर अधिकारीको नाम आएको छ। प्रख्यात ज्योतिष हरिहर अधिकारीले फिल्म शुभ लभ मार्फत कलिउडमा डेब्यू गरेका हुन्। शुभ लभप्रति हरिहर अधिकारीको धेरै नै एक्सपेक्टेसन्स थियो, तर शुभ लभलाई दर्शकहरूले पटक्कै पनि रुचाएनन्। शुभ लभ सुपर फ्लप नै हुन पुग्यो। ज्योतिषकै फिल्म फ्लप भनेर हरिहरले धेरै नेगेटिभ कमेन्ट्स पनि खेप्नु परेको थियो। हरिहर कबीर सिंह बन्ने भनेपछि दर्शकहरूले खिल्ली उडाउन थालिसकेका छन्। हरिहरको ट्रोल पनि अहिले बन्न थालिसकेको छ। हरिहर अधिकारी नेपाली कबीर सिंह बन्नुभन्दा अघि नै यस्तो नेगेटिभ कमेन्ट आएको छ। के हरिहर अधिकारी कबीर सिंहको लागि पर्फेक्ट चोइस नै हो त? शाहिद कपुरले कबीर सिंहमा आफ्नो 100% नै दिए। शाहिद कपुरको जस्तो एक्टिङ, शाहिदको जस्तै अग्रेसन रोमान्स के हरिहर अधिकारीले ल्याउन सक्ला र?